नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु एनआइसी एसिया ब्याङ्कको दोस्रो क्वार्टरको रिपोर्ट यहाँहरू समक्ष पस्किन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। एनआइसी एसिया ब्याङ्क लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार ब्याङ्कको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा उल्लेख्य घटेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा ब्याङ्कले 15 करोड 17 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 92.03% कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्म ब्याङ्कले 1 अर्ब 90 करोड 38 लाख रुपियाँ खुद नाफा कमाएको थियो, अर्थात् नेट प्रफिट। यसैगरी खुद ब्याज आम्दानी घटेको र इम्पेयरमेन्ट चार्ज बढेका कारण ब्याङ्कको खुद नाफा उल्लेख्य घट्न पुगेको छ। समीक्षा अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी 6.40% घटेको छ भने खुद फी तथा कमिसन आम्दानी 47.72% घटेको हामीले देख्न सक्छौँ। यसैगरी सबै सूचकहरू हेर्छौँ भने लगभग एनआइसी एसिया ब्याङ्कको घटेको देख्छौँ हामीले। अहिलेको क्वार्टर रिपोर्ट अति नै नराम्रो आएको भन्ने कुरा हामीले यसबाट चाहिँ पुष्टि हुन सक्छौँ। यसै गरी यो ब्याङ्कको फन्डामेन्टल अवस्था अहिले एकदम नाजुक रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै यसको टेक्निकल अवस्था के कस्तो रहेको छ त त्योतिर पनि हामी जान चाहन्छौँ। लगाउँ त टेक्निकलतिर है।
यहाँ देख्न सक्नुहुन्छ यसको पहिलो सपोर्ट जोन यो रहेको छ, यो तलतिरको भने यो दोस्रो सपोर्ट जोन रहेको छ। यो दोस्रो सपोर्ट जोनलाई ब्रेकआउट गरेर तलतिर आइसकेको छ र यो तलतिरको सपोर्ट लिइरहेको अवस्था हामीले देख्छौँ। अहिलेको अवस्थामा हेर्छौँ भने यो तलतिरको सपोर्ट लिएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि यो तलतिरको देख्न सक्छौँ 200 357को यो सपोर्टमा नजिकै लगभग नजिकै आइसक्न आँटेको अवस्था हामीले देख्छौँ। यहाँबाट यसरी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यसरी। अनि अहिले यसको भनेको यो 376को स्ट्रङ यो डिमान्ड जोन छ, यसलाई यो ब्रेकआउट गरेर तलतिर आइसकेको अवस्था छ। अब भोलिको दिनमा चाहिँ हामीले चाहिँ बुझ्ने हो भने यो ट्रेन्ड लाइनलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी वेट एन्ड वाचमै बस्नुपर्छ। जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने हामी फेरि लयमा आउनुपर्छ भन्ने कुरा यस स्पष्टै बुझ्न सकिन्छ भने यो अवस्थामा देख्न सकिन्छौँ भने एनआइसी एसिया ब्याङ्कको टेक्निकली अवस्था यस्तो रहेको छ। र भोलिका दिनमा चाहिँ यो ट्रेन्डले यहीँबाट सपोर्ट लिएर माथितिर यसले ब्रेकआउट दियो भने, बाउन्स ब्याक दियो भने हामीले चाहिँ फेरि यो स्टकलाई देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले बाई गर्न सक्छौँ। यो यसरी यसलाई चाहिँ ब्रेकआउट दिनुपर्ने हुन्छ यो ट्रेन्ड लाइनलाई। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म चाहिँ वेट एन्ड वाचमै बस्दा ठिक होला जस्तो लाग्छ। फेरि पनि केही इन्डिकेटरहरूबाट हेरौँ। सबैभन्दा आरएसआईबाट हेरौँ, आरएसआईबाट कस्तो अवस्था हुन्छ। आरएसआईबाट हेर्छौँ भने ओभरसोल्ड भइसकेको अवस्था देख्छौँ। ओभरसोल्ड भनेपछि हरेकचोटि ओभरसोल्ड भइसकेपछि फेरि विक्रेता हाबी हुने गर्दछन्। त्यस कारणले गर्दा अहिलेको अवस्थामा ओभरसोल्ड हामीले देख्छौँ भने। त्यसै गरी बिबी बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने यस्तो अवस्थामा देखिएको छ, एकदम स्क्विज भइसकेको अवस्था देख्छौँ। पुरै लोयर ब्यान्डलाई पनि लोयर ब्यान्ड सँगसँगै हिँडेको देख्छौँ। तलतिर ब्रेकआउट गरेर पनि अझै तलतिर गइसकेको अवस्था छ। त्यस कारणले गर्दा यो ओभरसोल्ड जोनमा आइसकेको अवस्था छ। अब कुन बेला यसले बाउन्स ब्याक दिन्छ भन्ने कुरा ठेगाना हुँदैन। जब यसले बाउन्स ब्याक दिन्छ तब हामीले चाहिँ यो स्टकलाई किन्नुपर्छ। यसो किन्यो भने पनि अहिलेको अवस्थामा चाहिँ के देख्न सक्छौँ भनेपछि यति योसम्मको यो डिमान्ड जोनलाई, यो सपोर्ट, यो प्रतिरोध, यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गरेर माथितिर जानुपर्ने हुन्छ यसले। अनि माथितिर गयो भने बल्ल गएर यसले हायर हाईको श्रृङ्खला बनाउन सक्छ। जबसम्म यो हायर हाईको श्रृङ्खला बनाउँदैन, यो ट्रेन्ड लाइनलाई र यो ट्रेन्ड लाइनलाई र यो सपोर्टलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी पर्खाएर हेरेको रणनीति अपनाउँदै ठिक होला जस्तो लाग्छ एनआइसी एसिया ब्याङ्कको टेक्निकल अवस्था हेर्छौँ भने। यसै गरी अर्को रहेको छ यो स्टोकेस्टिक आरएसआई। स्टोकेस्टिक आरएसआईबाट पनि हेर्नु कस्तो अवस्थामा आएको छ त। स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने यसरी हामीले हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो आरएसआई यस्तो देखाएको छ, यो पुरै तलतिर आइसकेको अवस्था छ, यसमा पनि तलतिर आइसकेको अवस्था छ। अब यसले यसरी हुक बनाउँदै गरेको छ। अब जुन दिन यसले ब्रेकआउट दिन्छ यहाँबाट यसरी हुक बनाएर माथितिर जान्छ, अनि तब चाहिँ ढुक्क भएर हामीले बाई गर्न सक्छौँ। तबसम्म चाहिँ हामी होल्ड गर्दै ठिक होला जस्तो लाग्छ। स्टोकेस्टिक आरएसआईबाट यस्तो देखिन्छ भने एमएसिडीबाट पनि हेरौँ के कस्तो अवस्थामा रहेको छ। एमएसिडीबाट हेर्छौँ भने हामी एमएसिडीबाट यस्तो अवस्थामा देखिएको छ। यसले लगभग माथितिर जान आँटेको थियो तर फेरि हुक बनाएर तलतिर आएको छ। अहिलेको अवस्थामा बियरिस क्रसओभर नै गरेको अवस्था देख्छौँ र हिस्टोग्रामहरू पनि लगभग पोजिटिभ हुँदै गइरहेको अवस्था थियो, अहिले त्यहाँबाट फेरि नेगेटिभ हुँदै गएको छ। अब यसले जबसम्म यसले हुक बनाएर फेरि माथितिर जाने तत्पर रहँदैन तबसम्म चाहिँ हामी वेट एन्ड वाचमै रहनुपर्छ। एमएसिडीले पनि लगभग बेरिस क्रसओभर नै भ्यालिड गरेको अवस्था हामीले देख्न सक्छौँ है। यो त रह्यो एनआइसी एसिया ब्याङ्कको क्वार्टर रिपोर्ट 2080/81 का साथै यो टेक्निकल अवस्था। यति भन्दै म आजको विषयवस्तुबाट बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।